मूलभूत उद्देश्य, 2064 का मूलभूत उद्देश्यहरू उल्लेख गर्नुहोस्। एकदम नोट गर्नु होला है, क्वेसन नोट गर्नु होला। यसको सरसर्ती भनिदिन्छु र तपाईँलाई बताइदिन्छु, अनि लेख्ने हजुरहरू आफैहरूले हो है। सूचनाको हक सम्बन्धी ऐन अनुसार सार्वजनिक निकाय भन्नाले कुन कुन निकायलाई बुझिन्छ उल्लेख गर्नुहोस्। ल है, इम्पोर्टेन्ट यो पनि अझै मोस्ट इम्पोर्टेन्ट अर्को क्वेसन छ हामीसँग। यो खास गरी सूचनाको हक हुने भन्छ है, प्रत्येक नागरिकलाई सूचनाको हक हुने हुन्छ, तर केही केही सूचनाहरू प्रवाह गर्न मिल्दैन। यो पटक पटक जाँचमा सोधेको क्वेसन। सार्वजनिक निकायमा रहेका के कस्ता सूचना प्रवाह गर्न मिल्दैन ऐन अनुसार उल्लेख गर्नुहोस्। यो क्वेसन ल सबै 5 मार्क्सका हुन् है। क्वेसनको मार्किङ चाहिँ मैले 5 हो, सबैको 5 हो। अब यसमा चाहिँ मैले ओभर भने है, यसमा सूचनाको हकको सीमा भन्नाले के बुझिन्छ? सूचनाको हक सम्बन्धी ऐनमा उल्लेख गरिएका त्यस्ता सीमाहरू के के छन् बताउनुहोस्। यस्तो क्वेसन यो भने पनि छ भन्दाखेरि मैले यहाँ अलिकति बताइदिन्छु। एन्सर यसको के हो भन्दा दफा 3 को उपदफा 3, 3 को 3 मा रहेको छ। टक्रक्कै यसमा 5वटा छन्, क देखि ङ सम्म छ, त्यो घोकेरै राख्ने। के के छन् म याद पनि गराइदिन्छु। सार्वभौम सत्ता, अखण्डता, स्वाधीनताका कुराहरू दिन मिल्दैन। के भन्छ भन्दा सार्वजनिक निकायले सूचना दिनुपर्छ भन्ने एउटा सिद्धान्त हो, प्रिन्सिपल हो, तर पनि देखाएका सूचना चाहिँ दिन मिल्दैन। त्यसरी दिन नमिल्ने सूचना नै सूचनाको हकको सीमा हुन्। ती सीमाहरू ध्याय बमोजिम छन्, ऐन अनुसार ध्याय बमोजिम छन् भनेर लेख्ने हो। त्यो एन्सर कहाँ छ भन्दा दफा 3 तपाईँले हेर्नुभयो भने त्यहाँ सूचनाको हक हुने भनेको छ, त्यसको उपदफा 3 कर्म, आर्थिक, व्यापारिक, मौद्रिक हकका कुरा। अनि त्यसपछि तपाईँले गएर चाहिँ यो व्यक्तिगत जीवनका कुराहरू छन् त्यहाँ। त्यसपछि गएर अनुसन्धानमा तहकिकात पार्ने कुराहरू छन्, जाति सम्प्रदायहरूमा त्यो खलल पुर्याउने कुराहरू, यी कुराहरू चाहिँ 5वटा कुराहरू त्यसमा लेखेको छ। यो एकदमै भेरी भेरी इम्पोर्टेन्ट। यो क्वेसन चाहिँ के कस्ता सूचना प्रवाह गर्न मिल्दैन एउटा, अथवा चाहिँ के कस्ता सूचनालाई प्रतिबन्धित गरेको छ त्यो भने पनि त्यही हो एन्सर।
अनि सूचनाको हकको सीमा भने पनि एन्सर चाहिँ सबैको एउटै हो। त्यही भएर यो भेरी इम्पोर्टेन्ट छ। यो क्वेसन अब आजै घोकेर राख्नुहोस्, रेडिमेड बनाउनुहोस्, याद मैले गराइदिउँला। नेक्स्ट, अब यसको चाहिँ अझै अर्को सूचना सार्वजनिक निकायको दायित्व के छ भन्ने कुरा हो हैन। जस्तो एउटा सार्वजनिक निकायको दायित्व एकदमै महत्त्वपूर्ण छ, त्यो पनि ल प्रश्न नम्बर 5 मा का लागि यसो जोडेर भने पनि हुन्छ, नभए लागि सार्वजनिक निकायको दायित्व माथि प्रकाश पार्नुहोस्। ल, स्क्रिनसट लिनु पर्दैन, मैले अहिले यसको तपाईँलाई क्युआरै पठाइदिन्छु, तपाईँले क्युआरबाट लिनु होला, पार्नुहोस्। यो पनि 5 मार्क्स। जस्तो सार्वजनिक निकायले गर्नुपर्ने सार्वजनिक निकायको दायित्व, यति मात्र दायित्व देख्दा बित्तिकै तपाईँले के गर्नुभन्दा सूचनाको वर्गीकरण गर्ने हुन्छ, सार्वजनिक गर्ने, प्रकाशन प्रसारण गर्ने, यी यावत कुराहरू तपाईँको उसमा हुन्छन्। त्यसकारण तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ दफा यस 3 पछि 4 मै छ, लगत्तै यसको 4 मा छ। अनि नागरिकलाई चाहिँ सूचनामा नागरिकको पहुँच सरल बनाउने, सहज बनाउने, जति पनि आफ्ना काम कारबाही हुन्छन् सार्वजनिक निकायले एकदम खुला र पारदर्शी ढङ्गले गर्ने, यस्तै कुराहरू चाहिँ सार्वजनिक निकायको दायित्व अन्तर्गत पर्दछन्। तपाईँलाई मोस्टली प्रोभाब्ली क्वेसनहरू मैले ऐनबाट यसो टिपाइदिन्छु। सार्वजनिक निकायले सो निकायसँग सम्बन्धित दिएका सूचना सूचीकृत गरी सार्वजनिक निकायले अर्को यो पनि क्वेसन इम्पोर्टेन्टै छ। सार्वजनिक निकायले एक त हामीले तोकेका सबै पढ्नुपर्छ, को इम्पोर्टेन्ट को नन इम्पोर्टेन्ट भनेर त्यसरी छोड्न पनि मिल्दैन। जम्मा 1, 2 र 4 परिच्छेद सोधेको छ, त्यो सबै परिच्छेदबाट हेर्नुपर्ने नै हुन्छ। र बढी सोध्ने गरेको सार्वजनिक निकायले के कस्ता सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्छ, सूचीकृत गरी प्रकाशन गर्नुपर्छ। यो दफा 5 मा छ, दफा 5 मा छ यो चाहिँ दफा 4 मा छ। यसो 3, 4, 5 चाहिँ इम्पोर्टेन्ट रहेछन् भन्ने सम्झिनु होला। जस्तो के के प्रकाशन गर्नुपर्छ भन्दा सार्वजनिक निकायले आफ्नो सूचनाहरू त्यो निकायको के भन्नुभयो, क्वेसन नम्बर 4, 4 को के भयो बुझिएन? भन्नु तपाईँहरूको चाहिँ सर क्वेसन नम्बर 4 को एन्सर बाहेकका लेखे हुन्न होला र सर? बाहेकका लेख्ने हो, तल त्यो उपदफा 3 को लेख्ने हो। त्यो कुरा चाहिँ जस्तो सूचना दिन नमिल्ने कदेखि ङसम्म छन्, 5वटा कुरा छन्, म एकचोटि सर र रिभाइज गरिदिउँ ल। प्रकाशन जस्तो सार्वजनिक निकायले के कस्ता सूचना सूचीकृत गरी प्रकाशन गर्नुपर्छ भन्दा त्यो निकायको स्वरूप कस्तो छ, जस्तो राख्छ नि हो, त्यो चाहिँ प्रकाशन गर्नुपर्छ। त्यो निकायको काम कर्तव्य अधिकार हामीले के भन्यौँ, जस्तो हामीले विभिन्न सङ्गठनहरूका नाम पनि दुरुपयोग हो, ती कुराहरू चाहिँ त्यसमा रहने कर्मचारीको सङ्ख्या, दरबन्दीका सङ्ख्याहरू हो, यी कुराहरू चाहिँ सार्वजनिक निकायले प्रकाशन गर्नुपर्छ। ती सम्बन्धी सूचनाहरू अद्यावधिक गर्ने, एक सूचना एकीकृत गर्ने र प्रकाशित गर्ने गर्नुपर्छ। यति कुरा हो। नयाँ भएर केही बुझ्नु भएन। ल, अब यति भइसकेपछि अब यसबाट सोध्ने खालको क्वेसन, अब सूचना प्राप्त गर्ने कार्यविधि मैले केमा सोधेँ, ए यहाँ होइन, मैले अन्यत्र अर्को पनि एउटा क्लास थियो सूचना प्राप्त गर्ने कार्यविधि। सूचना अधिकारीको बारेमा पनि हेर्नु होला, सबै दफाहरू एकचोटि हेर्नु होला, म त्यो सरसर्ती देखाइदिन्छु। अब क्वेसन चाहिँ यहीँ हेरौँ, त्यसको एन्सर चाहिँ मैले स्लाइडबाट देखाइदिन्छु। अब के गर्नुहोस् भन्दा जस्तो सूचना, कुनै पनि नेपाली नागरिकले सूचना प्राप्त गर्दा के कस्ता कार्यविधि अवलम्बन गर्नुपर्छ भन्ने क्वेसन हो। सूचना प्राप्ति सार्वजनिक निकायमा भएको सार्वजनिक अलि खुलाएर सोध्नु, प्राप्त गर्ने सम्बन्धी अथवा गर्ने, यसो भनौँ, गर्ने कार्यविधिबारे उल्लेख गर्नुहोस्। ल, गर्ने कार्यविधिबारे उल्लेख गर्नुहोस्। हेर्नुहोस् त, एकदमै इम्पोर्टेन्ट। तपाईँहरूलाई जस्तो सूचना चाहिएला, कुनै पनि गाउँपालिका कुनै पनि निकायमा गएर खर्च भयो, तपाईँलाई सूचना जान्ने मन लाग्यो, तपाईँ त्यहाँ गएर के गर्नुहुन्छ, पहिला सूचना अधिकारीलाई निवेदन दिनुहुन्छ। सूचना अधिकारीले त्यसपछि उसले चाहिँ सूचना दिनुपर्छ, सूचना मागेकै स्वरूपमा दिनुपर्छ, 15 दिनभित्र दिनुपर्छ। 15 दिनभित्र उपलब्ध गराउन सकिएन भने त्यसको चाहिँ कारण पनि स्पष्ट दिनुपर्छ। लगायतका कुराहरू हाम्रो त्यो सूचनाको प्रक्रियामा छ। र सूचना अधिकारीले नदिए त्योभन्दा माथिल्लो निकायमा जान पाइन्छ सूचना दिन, त्यो कुराहरू छन्। र पुनरावेदनसँग सम्बन्धित पनि कुरा छ। यदि सूचना अधिकारीले दिएन सूचना भने कार्यालय प्रमुखसम्म चाहिँ मैले पुनरावेदन गर्न सकिन्छ र कार्यालय प्रमुखबाट पनि सूचना आएन, चित्त बुझेन भने हामी सिधै सूचना राष्ट्रिय सूचना आयोगमा सूचना दिन जान सकिन्छ। यो एउटा चाहिँ ड्यु प्रोसेस अफ सूचना माग्ने प्रक्रिया हो। ड्यु प्रोसेस अफ लको कुरा गर्दाखेरि हामीले त्यसलाई हेर्छौँ। यसरी मोस्टली प्रोभाब्ली क्वेसनहरू सूचनाको हकबाट यो हो। अब हामीलाई एउटा परिच्छेद 4 भनेको छ, 3 भनेको छैन। परिच्छेद 1, 2 र 4 भने जस्तो लाग्यो होइन। 4 मा चाहिँ एउटा सूचना वर्गीकरण समिति भन्ने छ। ल, परिच्छेद 4बाट पनि हेरौँ, क्वेसन टिपौँ, त्यसपछि मैले तपाईँलाई सत्र भनिदिन्छु। प्रश्न नम्बर 8, सूचना वर्गीकरण यो मुख्य सचिवको संयोजकत्वमा हुन्छ है। सूचना वर्गीकरण समितिको बारेमा समितिको गठन उल्लेख गर्दै, गठन जम्मा 3 सदस्य हुन्छ, किन लामो गर्नु, गठन उल्लेख गर्दै यससँग अर्को क्वेसन जोडेर गर्न सकिन्छ। सूचना संरक्षण गर्दै सूचना संरक्षण सम्बन्धी धेरै कुरा नभने पनि बुझिन्छ। अब कानुनी व्यवस्था उल्लेख गर्नुहोस्, कानुनी व्यवस्था उल्लेख गर्नुहोस्। 2 + 3 आउँछ यो क्वेसनको, 2 + 3, किनभने जम्मा 3 सदस्य हुन्छ, मुख्य सचिव हुन्छ र त्यो अन्य मन्त्रालयको सचिव र एउटा विज्ञ रहने गरी एउटा के हुन्छ भन्दा सूचना वर्गीकरण समिति हुन्छ। त्यो समितिको गठन लेख्न हामीलाई जम्मा बढीमा 2 मिनट भनेको इनफ टाइम भयो। 3 मिनटमा सूचना संरक्षण सम्बन्धी कानुनी व्यवस्था के छ भन्दा सूचनाको संरक्षण गर्ने यो चाहिँ दफा सूचनाको हक सम्बन्धी ऐनको दफा 27 मा यो कुरा छ। सूचना संरक्षण सम्बन्धी दफा 27 मा रहेको छ। सामान्य कुरा छ, त्यहाँ संरक्षण गर्ने कुराहरू जस्तै कुनै व्यक्तिको सर्वसाधारणको स्वास्थ्यको कुरा छ, सुरक्षामा रहेको खतराको कुरा छ भने त्यो कुराहरूको विषयमा संरक्षण गर्नुपर्छ, त्यस्ता सूचनाहरू दिनु हुँदैन सजिलै। त्यसै गरी प्रचलित कानुन बमोजिम प्रकट गर्नु पर्ने विषय भएमा र भ्रष्टाचार नियन्त्रण गर्ने विषय छ भने त्यस्ता सूचना संरक्षण गर्नुपर्छ भनेर हामीले पढ्नु भएको छ। हजुरहरूले पढेकोलाई एकदमै सजिलोसँग यो ढङ्गले हेर्ने।
सूचनाको वर्गीकरण समितिको गठन गर्दै एउटा यो छ। अर्को चाहिँ हाम्रोमा एउटा चाहिँ वेस्टर्न बोलर एक्ट भन्छ, यसलाई तपाईँले कतिको सुन्नु भएको छ? सूचनादाताको संरक्षण। हाम्रोमा के भइरहेछ भने तपाईँ हामीलाई सूचना कहीँ सार्वजनिक निकायमा सूचना दुरुपयोग भएको थाहा पाउँदा पाउँदै पनि तपाईँलाई गवाही दिन जानुपर्छ, पत्र गर्न जानुपर्छ, बयानमा उपस्थित हुनुपर्छ, यो झ्याउ छ। तपाईँले खराब कुरा देख्दा देख्दै पनि चुप्प लाएर बस्नुपर्ने अवस्था छ। अर्को किन भन्दा तपाईँ हाम्रो जीवनको थ्रेट पनि हुन्छ। खुब त जान्ने भएर मेरो भन्दै थिइस्, त्यस कारणले मेरो मान्छे यस्तोमा पर्यो हो। त्यो हिसाबले एउटा सूचनादाताको संरक्षण यो भेरी भेरी इम्पोर्टेन्ट हो। सूचनादाताको संरक्षण यो हाम्रा उनीहरूको गोपनीयताको कुराहरू, सूचनादाताको संरक्षण सम्बन्धमा संरक्षण, एउटा सूचनाको संरक्षण हेर्नुहोस् है, यो फरक छ है क्वेसन यहाँनिर र यहाँ। सूचनादाताको संरक्षण सम्बन्धी कानुनी व्यवस्था, ल मैले यही सेम भने कानुनी व्यवस्था उल्लेख गर्नुहोस्, त्यो पनि 5 मार्क्समा। ल अब हजुरको यहाँनिर के फरक छ भने फन्डामेन्टल कुरा, एउटा सूचनाको संरक्षण भनेको छ, यहाँ सूचनादाताको। यो सूचना के के सूचना दिन मिल्दैन है, इन्फर्मेसन कुरा, यो चाहिँ सूचना दिने व्यक्ति कसले चाहिँ सूचना दिन्छ त्यसको चाहिँ कुरा यसले गर्छ। ल हेर्नुहोस् त क्वेसनहरू कति भने लगभग मोटामोटी सूचनाको हकबाट यहाँभन्दा बाहिर त्यति सोध्ने ठाउँ छैन। मैले यहाँहरूलाई यति निवेदन गरेँ, यति क्वेसनभित्र अझ बढी गरेर यो क्वेसन धेरैचोटि सोधेको छ। यो क्वेसन नम्बर 4 को हेर्नुहोस्, म्याक्सिमम फोकस गर्नु होला र सूचना वर्गीकरणको थाहा पाउनु होला। मैले सर र यसलाई मैले एकैछिन यो हेर्नुहोस्, अनि मैले तपाईँहरूलाई क्युआरबाट यो लिनुहोस्, अनि मैले एकछिन अर्को स्लाइड देखाएर तपाईँलाई कहाँ कहाँ छ ऐनको कुराहरू कसरी लेख्ने क्वेसन एन्सर बेसमा मैले भनिदिन्छु। त्यो हुँदाखेरि स्ट्रेस पनि कम हुन्छ, त्यस कारण यसरी बोल्ने छुट छैन, भोइस रेस्टमै छु, अलि सन्चो भएको कारणले बोलिरहेको छु, फेरि फर्क्यो भने गाह्रो हुन्छ। ल मैले यति गरेँ यहाँहरूलाई क्वेसनमा। अब क्वेसनको एन्सर कहाँबाट के लेख्ने भन्ने कुरा चाहिँ मैले स्लाइडबाट देखाइदिन्छु। ठिक छ, क्युआर लिनुभयो। ल अब किनकि समयले भ्याउँदैन, मैले एकदम इन्डिभिजुअली यिनी क्वेसनको एड्रेस गर्दिनँ, मलाई यिनी आउँछन् राम्रैसँग, एकदम युज हुने क्वेसन छन्। त्यसको उद्देश्य सोधेँ मैले एउटा, यो भनेको के हो, अलिकति सूचनाको हकको बारेमा थोरै भनिदिन्छु, सुन्नुहोस्, नभए अलिकति परिचय दिउँ। सूचनाको हक 1990 को के को 90 भन्नुभयो? ल अलिकति मैले सूचना फर्स्ट क्वेसनको चाहिँ अब लेख्दिनँ भनिदिन्छु, तपाईँहरूलाई एउटा निष्कर्षहरू लेख्न मिल्ने खालको केही केही भनिदिन्छु। जस्तै प्रश्न नम्बर 1 को अलिकति ल लोकतन्त्रको प्राणवायु सूचनाको यसलाई टिका पोइन्ट जस्तो लेख्नुहोस्, oxygen of democracy, right to information है, सूचनाको हक। सार्वजनिक निकायमा यसको खास क्रक्स के हो भन्दा सार्वजनिक निकायमा भएका सूचना माग्ने र प्रत्येक नागरिकले, आज भनौँ है, यहाँ अलिकति अगाडि थप्नुहोस्, प्रत्येक नागरिकलाई, कसलाई भन्दाखेरि प्रत्येक नागरिकलाई सार्वजनिक निकायमा भएका सूचना माग्ने र प्राप्त गर्ने अधिकार हुन्छ, गर्ने अधिकार हुन्छ। बुझ्नुहोस् है, फ्याक्ट कुरा यति हो, अधिकार हुन्छ हुन्छ। त्यस्तो अधिकारलाई नै सूचनाको हक भनिन्छ। यसले सबै कुरा बोल्छ। प्रत्येक नागरिकलाई आफ्नो र सार्वजनिक निकायको सूचना माग्ने पनि हुन्छ, प्राप्त गर्ने अधिकार पनि हुन्छ, त्यही अधिकारलाई नै सूचनाको हक भनिन्छ। एकदम फन्डामेन्टल कुरा। अब यसले के गर्छ, अब यसले के गर्छ? फर्मेट त त्यही हो, WHO है। हामीले एकदम WHO format भनेको के हो? टक्कै what is भन्ने कुरा गर्छौँ। त्यसपछि यसले के गर्छ? अब यसले सूचनाको हकले के गर्छ भन्दा सूचनादाताको संरक्षण पनि गर्छ अथवा सार्वजनिक निकायमाथि सूचनाको आम नागरिकको पहुँच स्थापित गर्छ अथवा नागरिकको सार्वजनिक सूचना माथिको पहुँच सुनिश्चित गर्दै सार्वजनिक निकायको सार्वजनिक सूचनामाथिको पहुँच सुनिश्चित गर्दै सार्वजनिक अधिकारीको सूचना उपलब्ध गराउने, सूचना उपलब्ध गराउने दायित्व पनि किटान गर्छ, दायित्व किटान गर्छ। तपाईँले लेख्न थाल्यो भने मलाई टाइम धेरै लाग्छ हेर्नु यसैले है। बला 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 यसको चाहिँ खास गरी अब हेर्दै जाने हो भने 17 सन् अब गर्छ। सर्वप्रथम तपाईँहरूलाई थाहा छँदैछ मलाई लाग्छ, अलिकति पढेको साथीहरूलाई थाहा छ यो। सर्वप्रथम सन् 1766मा स्विडेनले Freedom of Press Act, Freedom of Press Act जारी गर्दै कानुनी रूपमा सूचनाको हकलाई स्थापित गरेको पाइन्छ, स्थापित गरेको पाइन्छ। सर्वप्रथम कहाँबाट रहेछ भन्दा स्विडेनले गरेको पाइन्छ। लामो नलेखौँ। हाल कुनै पनि लोकतान्त्रिक मुलुकको एउटा चाहिँ आधारभूत चरित्रको रूपमा स्थापित भइसकेको छ। हाल विश्वमा 100 भन्दा बढी, 127 भन्दा बढी भइसकेका छन्। 100 भन्दा बढी मुलुकले सूचनाको हकलाई कानुनी मान्यता दिएका छन्, मान्यता दिएका छन्। यो लोकतन्त्रको, लोकतान्त्रिक देशको अभिन्न अङ्ग बनेको छ, अङ्ग बनेको छ। ठ्याक्क यसो नेपालमा लिङ्क गरिदिनुहोस्। नेपालमा पहिलो पटक नेपाल अधिराज्यको संविधान 2047बाट आएको है। पढेको साथीहरूलाई एकदम यो चाहिएको छैन, नपढेको साथीहरूलाई फेरि धेरै फास्ट भएको छ। यस्तो म बिचमा छु कि म सिनियर रेगुलर क्लासमा पाएँ, न चाहिँ तपाईँहरूलाई एकदमै फास्ट मात्रै जान पाएँ। दुईवटा तरिकाले अलि अप्ठ्यारो भइरह। यसरी लिङ्क गर्नुहोस् भन्न खोजेको। जस्तै नेपालमा के भन्दा नेपाल अधिराज्यको संविधान पहिलोपटक नेपालमा अब जोडिहाल्नुहुन्छ भने स्क्रिनसटको चिन्तै भएन। नेपालमा पहिलोपटक नेपाल अधिराज्यको संविधान 2047, संविधान 2047, सरी 47, नेपाल अधिराज्यको संविधान 2047 को धारा 16मा के गरियो भन्दा मौलिक हकको मान्यता दियो हैन। धारा कस्तो भइरहेछ टाइमले गर्दाखेरि, धारा 16मा मौलिक हकको रूपमा सुरुवात गरियो। त्यसपछि सूचनाको हक सम्बन्धी 2064 जारी भयो। सूचनाको हक सम्बन्धी ऐन हामीले अहिले पढिरहेछौँ, 2064 जारी भई आयो छ भन्नुहोस्। अहिले पनि हाल नेपालको संविधानको धारा 27मा मौलिक हकको रूपमा स्थापित छ र सोको कार्यान्वयनका निम्ति, कार्यान्वयनका लागि छुट्टै कानुनको रूपमा छुट्टै कानुनको रूपमा के छ त भन्दा सूचनाको हक सम्बन्धी ऐन 2064 रहेको छ। हो, हक सम्बन्धी ऐन 2064 क्रियाशील छ भनिदिनुहोस्, क्रियाशील छ। यसरी लास्टमा निष्कर्ष, जेसुकैको निष्कर्ष होस्, सूचनाको हक आउँदा यसरी सूचनाको हकले, ल हेर्नुहोस् है, एउटा लेख्नुहोस्, सूचनाको हकले के गर्छ त? यहाँसम्म ठिक छ सर, क्लियर छ भन्नुभएको छ, अलिक छिटो छिटो भयो, केही दुविधा छ भने भन्नुहोस् ल। एकदम लिङ्क गर्ने केही पनि छैन, यो ड्याङ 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 लेख्दै जाने हो। सूचनाको हकले के गर्छ भन्दा विचारका लागि, ल हेर्नुहोस्, यो चाहिँ महत्त्वपूर्ण छ, तपाईँहरूले टिप्नुहोस्। विचारका लागि इन्धन, इन्धन, विचारका लागि इन्धन, ल हेर्नुहोस्, शासनका लागि ऊर्जा, ऊर्जा र अनियमितता विरुद्धको, अनियमितता विरुद्धको अस्त्रका रूपमा काम गर्दछ। त्यसैले यसको प्रभावकारिता नै लोकतन्त्रको मेरुदण्ड हो, लोकतन्त्रको मेरुदण्ड हो भन्न सकिन्छ। ल, यहाँभन्दा कति लेख्नु ल भन्नुहोस्। फ्याक्ट कुरा चाहिँ अलिकति यसले निष्कर्ष लेख्दाखेरि सूचनाको हकले के गर्दो रहेछ? विचारका लागि एउटा इन्धनको रूप जस्तै काम गर्छ। तपाईँलाई मैले अहिले जे भए नि धारा प्रवाह बोलिरहेको छु, के का कारणले बोलिरहेको छु भन्दा थोरै न थोरै विचार छन् मसँग, यससँग जोडिएका विचार छन्। त्यहाँ ऊर्जा एउटा इन्धन दिइरहेको छ। शासन गर्ने सत्तामा बस्नेहरूका लागि के हुन्छ, ऊर्जा दिएको छ होइन, ऊर्जा दिन्छ। कति एकदमै जति धेरै इन्फर्मेसन छ त्यति धेरै ऊर्जा छ। जहाँ अनियमितता छ, त्यहाँ व्यथिति छ, त्यसको विरुद्ध लड्ने अस्त्र भनेकै सूचनाको हक हो। त्यसकारण काम गर्छ। त्यसैले यसको प्रभावकारिता नै लोकतन्त्रको मेरुदण्ड हो भन्नुहोस्, भन्न सकिन्छ भने परेन ल, हो सिधै किटन गर्नु। ल मैले अब कति फास्ट लेख्ने, यत्रो लेखिदिन्छु भनेको थिइनँ, छिटो गर्छु भन्दा भन्दै पनि अब अलिअलि फेरि लेखिदिइहाल्न मन लाग्यो। सबै कुरा के गर्नुपर्छ भन्दा सूचनाको हक भनेको खास गरी यो पहिलोचोटि नै फ्रिडम अफ प्रेस एक्ट भनेर कानुनी बनाउने चाहिँ देश स्विडेन हो। स्विडेनमा एकदमै चाहिँ बढी यो गर्यो। त्यसमाथि हामीले अझै अरू दर्शनहरू अरू हेऱ्यौँ भने यो मानव अधिकारको विश्वव्यापी घोषणापत्रले पनि एउटा विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा गरेको छ होइन। ह्युमन राइट्सको डिक्लेरेसनमा पनि हामीले हेर्न सक्छौँ। त्यसको चाहिँ विभिन्न कन्भेन्सनहरू, ट्रिटिजहरूले चाहिँ मान्छे बोल्न पाउने कुराहरू ह्युमन राइट्स पर्सपेक्टिभबाट चाहिँ यो सूचनाको हक एकदमै चाहिने कुरा हो भन्छ। धेरै दस्तावेजहरूले बोलेका छन्। छुट्टै कानुनी स्विडेनले बनायो। त्यसपछि लोकतान्त्रिक देशहरूले क्रमशः यसलाई अनुसरण गर्दै गए, बनाउँदै गए र नेपालले पनि यसलाई आत्मसात गर्यो। भनौँ न त्यतिखेर दक्षिण एसियामै पहिलोपटक मौलिक हकको रूपमा स्थापित गर्ने देश भनेकै नेपाल हो सूचनाको हकलाई होइन। र यो छुट्टै कानुनको रूपमा पनि हामीसँग यो रहेको छ भन्नुहोस्। यति गरौँ। अब मैले तपाईँलाई त्यो सबै क्वेसन।